किराँतीहरू सबैको कैलाश मानसरोवर छ। त्यहाँ के चाइनाले हेलिकप्टर जानु सक्दैन? सके तापनि के जाँदैन? त्यो त महत्त्व छ नि त, धार्मिक कुराको महत्त्व छ, त्यसरी लानु हुँदैन भन्ने हो। तर यहाँ कोही बोल्दैन। यहाँका बाहुन चुप, यहाँका छेत्री चुप, यहाँका हिन्दू चुप, सबै चुप, तै चुप, कै चुप। कति साह्रो रगतमा चाहिँ बेसार मिसिसक्यो हो हाम्रो। त्यस कारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू हामी बोलौँ। हाम्रा यी साथीहरू हेर्नुहोस् त, दुई तिनजना युवाहरू, निहत्था युवाहरूलाई सशस्त्र प्रहरीले गोली चार्ज गरेका छ। त्यहाँको सिडिओको आदेशमा त्यो सिडिओलाई कारवाही हुनु पर्यो हाम्रो भनाइ, त्यो मेयरलाई कारवाही हुनु पर्यो हाम्रो भनाइ, त्यो आदेश दिने त्यो डिएसपीलाई कारवाही हुनु पर्यो भन्ने हाम्रो भनाइ। र एउटा प्रधान सर्वोच्च अदालतको बहालवाला न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति बन्नु पर्यो भन्ने हाम्रो भनाइ। र आजदेखि मेची राजमार्ग बन्द छ, आजदेखि तमोक करिडोर बन्द छ। र आज भोलिसम्म यदि यो मागमा सुनाइ भएन भने, केबल कार रोकिएको घोषणा भएन भने, हाम्रो घाइतेहरू उप सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन भएन भने, त्यो सिडिओ र मेयर, त्यो डिएसपीलाई यदि निलम्बन गरिएन भने हामी दुःखका साथ भन्न चाहन्छौँ, हामी यो प्रदेश नम्बर 1 9 जिल्ला लिम्बुवान किरा लिम्बुवान हामी अनिश्चितकालीन बन्द गर्न गइरहेका छौँ। यो सन्देश दिन हामी दमकमा आएको। अब यो हामी पहिले जस्तो भाग्नेवाला छैनौँ। साथीले गोली खाइसक्यो। यो एसियन हाइवे, यो महेन्द्र राजमार्ग होइन, अब यो एसियन हाइवे हो, एसियन राजमार्ग हो यो। यहाँ एसियाको गाडीहरू कुद्छ। यो एसियन हाइवे बन्द सहितको हामी कार्यक्रम लिएर अगाडि आउँदैछौँ। र आज यो एउटा छोटो समयमा भुकुमलुङ हत्याकाण्ड, भुकुमलुङ गोलीकाण्डको विरुद्धमा लिम्बुवान भोलिन्टियर्सले जो एउटा विरोध मार्च आयोजना गर्नुभएको छ, भोलिन्टियर्सलाई म सलाम भन्न चाहन्छु, जय लिम्बुवान भन्न चाहन्छु। मित्रहरू, लिम्बुवान भोलिन्टियर्स भनेको को? लिम्बुवान भोलिन्टियर्स भनेको लिम्बुवानलाई माया गर्ने, कुनै स्वार्थ बेगर, जसरी आफ्नो आमाले छोराछोरीलाई माया गर्छ र जसरी छोराछोरीले आमालाई एउटा स्वार्थ बेगर माया गरिन्छ, त्यसरी नै यो लिम्बुवानलाई माया गर्ने जो कोही होस् त्यो नै हो लिम्बुवान भोलिन्टियर्स। म राइट छु, ठिक छ? परिभाषा भयो लिम्बुवान भोलिन्टियर्सको। लिम्बुवान भोलिन्टियर्स भनेको 6 फिट अग्लो, बायाँ दह्रो, हाम्रो निर्वाचित वडाध्यक्ष ध्रुव सर जस्तो 14 जना पुलिस पछार्ने नै त्यस्तो चाहिँदैन। लिम्बुवान भोलिन्टियर्स भने यहाँ आउनुपर्छ मनमा, जसले माटोलाई माया गर्छ। फेरि उहाँहरू जस्तो मान्छे पनि चाहिन्छ है फेरि, होइन, त्यो छँदैछ, त्यो आफ्नो ठाउँमा। तर मैले भन्न खोजेको लिम्बुवान भोलिन्टियर्स भनेको यो माटोलाई माया गर्ने मान्छे हो। र म आज धेरै राजनीतिक कुरा गरिनँ, त्यो धेरै कुराहरू छ। त्यति हो, भुकुमलुङमा जुन अहिले गोलीकाण्ड भयो यसको छानबिन हुनु पर्यो एक। र केबल कार बनाउने जुन कम्पनी छ त्यो तुरन्त केबल कार रोकिएको घोषणा गर्नु पर्यो। होइन भने हाम्रो पुँजीपति मित्र चन्द्र ढकालसँग सम्बन्धित हरेक कुरामा अघि नै भने हामी आइएमईमा गएर केही गर्दैनौँ र धरना दिन सक्छौँ, त्यहाँ गएर मलमूत्र त्याग गर्न सक्छौँ हामी, टोइलेट बम हान्न सक्छौँ हामी त्यहाँ गएर, यो त सक्छौँ नि हामी। नयाँ यो कानुनमा लेख्नुभएको छ अहिलेसम्म टोइलेट बम अब सुरु हुने भयो। तपाईँले खुकुरी हान्ने, पेस्तोल हान्ने, बारुद पड्केको तपाईँको कानुनमा होला, तर टोइलेट बमको छैन अहिलेसम्म तपाईँको। अब त्यो हामी हान्छौँ। मित्रहरू, यो हाम्रो भनाइलाई फेरि पनि ख्याल नठानियोस्। मैले अघि नै भने मेची राजमार्ग बन्द छ, तमर करेटो बन्द छ। सबै यहाँका काङ्ग्रेस एमालेका नेताहरू तपाईँहरूले यसरी कानमा तेल हालेर नसुत्नुहोस्।
कथनी र करनीले गर्दा यो काङ्ग्रेस र एमालेका दुईटै नेताहरूले करोड करोड घुस खाइसकेर यो जबरजस्ती मुकुमलुङमा बनाउन लगाएको भन्ने कुरा त सबै घाम जतिकै आएको छ नि। तपाईँहरूको I love you KP भाइ भन्ने छ नि केपी बा, ती केपी बाले पनि भेटेका छन् यसमा। तपाईँको त्यो योगेश भट्टराई भन्नेले भेटेको छ, सबै भेटेर यो काङ्ग्रेसको देउपादेखि लिएर त्यो सबैले भेटेर चुपचाप बसेको यो 1 करोड 1 करोड सबैले कमिसन भेटेर यो झापाकारले पनि भेटेका होला। यो भ्रष्टहरूको दिन त आउँदैछ नि, अब आन्दोलन तातिँदै जाँदैछ। अब हेर्नुहोस् न, यी मयुङ भन्ने पार्टीहरू, ठुला भन्ने पार्टीहरूलाई भेगुतालाई त्यो पक्रेर पछारे जस्तो यो रोडमा जनताले पक्रेर पछारेन भने त्यो एक दुई वर्ष, 5-6 महिना वर्ष, 2 वर्ष जस्तो दिन आउँदैछ भित्र, त्यो टाढो छैन। यी ठुला भनेका दलका नेताहरूलाई जनताले रोडमा पक्रेर पछार्ने दिन टाढो छैन। आज सबैतिर जाम जाम छ, हजारौं नेपालीहरू विदेश, अनि विदेश जाने नेपालीहरूलाई फेरि अमेरिकाबाट फिर्ता। अब के हुन्छ यहाँको भविष्य? भविष्य के हुन्छ? दोकान चल्दैन, ब्याङ्कको ऋणले ग्रस्त, आत्महत्या गर्ने बेला भइसक्यो, धेरै मान्छे धेरैले आत्महत्या गरिसके। अब के हुन्छ यो देशमा? केही चल्दैन। कसले गर्दा यो सबै यसको दोष कोही छ भने एमालेको नेता, काङ्ग्रेसको नेता, प्रश्न भन्न सकिन्छ हामीले। र यिनीहरूको विरुद्धमा चाँडै अब देशमा आन्दोलन त आउँछ नै। त्यो न तपाईँले रोक्दा रोकिन्छ, न मैले रोक्दा रोकिन्छ। त्यो जनता धरती फुटेर त्यो आन्दोलन त आउँछ नै। तर अहिलेलाई फेरि म हाम्रो घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब चाँडै हाम्रो यो रोडमा आज चाहिँ शान्तिपूर्ण मार्च पास हो, किनभने हामीले अघि नै भनेको थियौँ आज हाम्रो टायर जलाउने योजना छैन यहाँ, तर हामी सक्छौँ, त्यो गर्न हामी सक्ने मान्छेहरू हौँ। लिम्बुवान भोलिन्टियर्स हो। हाम्रो सहायता राजकुमार आन्दोलन मान्तोकलाई हामीले गुमाएका छौँ, मनिल तामाङलाई, लाजेहाङ पदम लिम्बूलाई हामीले गुमाएका छौँ। धेरै साथीहरू डराउने भए मित्रहरू, जहाँ गोली हानियो अहिले पनि त्यहाँ 17-18 गाडी हाम्रो साथीहरू गएर त्यहाँ बसिरहनु भएको छ, ल आइज खेल्ने भनेर। यो लिम्बुवान यो प्याक सर्ने चिज होइन, यो कुरा चाहिँ लेखेर राख्नुपर्छ। पछि सर्ने लिम्बुवान भोलिन्टियर्स भनेको एउटा यस्तो प्राणी हो, त्यो पछि हट्ने चिज चाहिँ होइन। यो कुरा चाहिँ सबैले तपाईँलाई थाहा पाउनुपर्छ। र चाँडै वार्ता बहस छलफल के के गरेर हुन्छ आज र भोलिसम्ममा यो सबै मुकुमलुङको घटना त्यसलाई वारपार गरियोस्। यहाँका हाम्रा सारा हिन्दू छेत्री बाहुन साथीहरू बोल्नुहोस्। त्यो तपाईँहरूले हामी सबैले त्यो त सङ्गम स्थल पो त पाथिभरा मुकुमलुङ, तपाईँ पाथिभरै भन्नुहोस् न, केही छैन, हामी मुकुमलुङ भन्छौँ, केही छैन, पाइयो नि त्यसरी भन्नु। तर मिलेर कम्तीमा त्यो केबल कार बनाउने यो प्रोजेक्टलाई चाहिँ रोक्नु। आज नै यहाँ दमकको झापाको हिन्दूहरूको तर्फबाट प्रेस विज्ञप्ति आउनु पर्यो र भोलि या पर्सि संयुक्त यहाँ जुलुस हुनु पर्यो तपाईँ हाम्रो, अनि पो एकता हुन्छ। नबोल्ने अनि यसरी हुँदैन। म यही कुरा राख्दै फेरि पनि एकपल्ट पाथिभरा निर्माण कम्पनीको चन्द्र ढोकाल लगायत उसका सबै ग्याङहरूलाई हामी चुनौती दिन चाहन्छौँ। चाँडोभन्दा चाँडो 24 घन्टाभित्रमा त्यो केबल कारको प्रोजेक्टलाई स्थगित गरिएको प्रेस विज्ञप्ति सार्वजनिक गर्नु। अर्को यो हत्याकाण्ड गोलीकाण्डको लागि सर्वोच्च अदालतको बहालवाला न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति गठन गर, घाइतेहरूको उपचार गर भन्ने कुराहरू राख्दै मैले अघि नै भने आन्दोलन त जारी छ, मेची राजमार्ग बन्द छ, तमर करिडोर बन्द छ। यस्तै हो भने चाँडै, एकदमै चाँडै 24 घन्टा, 30 घन्टा, 40 घन्टा पछाडि यो एसियन हाइवे बन्द सहित हामी अगाडि आउने प्रतिबद्धतासहित यो कार्यक्रम आयोजना गर्नुहुने लिम्बुवान भोलिन्टियर्सलाई वन्स एगेन फेरि बिग स्यालुट दिन चाहन्छु। र आज लिम्बुवान भोलिन्टियर्सको यो कार्यक्रम विरोध सभा, विरोध मार्च पास, यो हामीले कोर सभा भन्दा पनि एउटा मार्च पास हाम्रो एउटा बलि थियो। हामीले मार्च पास गऱ्यौँ र यसमा हामीले धेरै पुराना पुराना हाम्रो योद्धाहरूलाई पनि देख्यौँ। सबैलाई हामीले welcome गर्न चाहन्छौँ। हिजो विभिन्न कारणले हामीले बाटो बिरायौँ होला, तर आज सबै यो लिम्बुवान भोलिन्टियर्सले आगामी दिनमा फेरि अरू सङ्घर्ष कार्यक्रमहरू अगाडि सार्नेछ। त्यसमा यहाँको अर्थपूर्ण सहभागिताको लागि आह्वान गर्दै हाम्रो घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र अहिले भर्खरै आज त्यत्रो मान्छे मारेर पनि उनीहरूलाई चित्त बुझेका छैन। हाम्रा ताप्लेजुङ जिल्लाको पहिचानवादी नेता प्रदीप महाजनलाई न्यु के अरे भने सिडिओसँग बाज्यो अरे, पकेर कारवाही फेरि मुद्दा उसलाई चलाउनु सुरु गरिरहेछ। अनि कारण के हो भन्दा सिडिओलाई फोन गर्यो अरे। अरे भाइ, फोन भने त बोल्नुको लागि हो, होइन भने फर्सी झुन्डाउनु नै यहाँ कानमा त्यो सिडिओले। अनि फोन भएपछि त कुरा हुन्छ, छलफल हुन्छ, होइन? कहिले हाई टोनमा होला, कहिले लो टोनमा होला, होइन? त्यो फोनबाटै गोली त जाँदैन त, फोनबाटै भाला त जाँदैन त। हाम्रो साथी प्रदीप महाजनले सिडिओसँग कुरामा आफ्नो साथीहरूलाई गोली लागेपछि अलिक चर्को स्वरमा बोल्यो होला, सिडिओ के भएको, तिमी के भएको भनेर एउटा लिम्बूको छोराले बोल्यो होला। के सिडिओलाई भाला घोप्न गएको हो त उसले? ती सिडिओ के शर्मा छन्? म ताप्लेजुङको सिडिओलाई तुरुन्तै फेरि यहाँबाट चुनौती दिन चाहन्छु कि हाम्रा सहयोद्धा मित्र प्रदीप महाजनलाई तुरुन्त छोड, होइन भने अनि ओरिजिनल के के भेट्नुपर्ने तिमीले भेट्छौ। तिम्रो कानुनसँग हामी डराउने छैनौँ। तिम्रो कानुनै नमान्ने मान्छेहरू हामी, तिम्रो कानुनकै विरुद्धमा हामी लडाइँ लडिरहेको, तिम्रो संविधानकै विरुद्धमा हामी लडाइँ लडिरहेको, तिम्रो कोशी प्रदेशै नमान्ने हामी, होइन? तिम्रो अदालतै नमान्ने हामी, हामी त विद्रोहीहरू हौ नि त। त्यसले गर्दा म सिडिओलाई फेरि भन्न चाहन्छु, प्रदीप महाजनले फोनमा बोलेको आधारमा पक्रेर मुद्दा चलायो अरे आजले। फोनमा दुई चार शब्द भयो होला, आफ्नो साथीहरू ढलेपछि निश्चय पनि ऊ त्यहाँको नेता भएको नाताले सिडिओलाई केही कदममा भयो होला नि त। त्यसको आधारमै अन्त त्यो कहाँको त्यो सिडिओ चाहिँ श्री सात रहेछ। यस्ता श्री सातहरूको हामीले सम्पूर्ण हिसाब किताब चुकाउनुपर्छ मित्रहरू। र यति भन्दै एकदम गाउँ गाउँमा, बस्ती बस्तीमा अब आउने आन्दोलनको तयारी गर्नुहोस्, आन्दोलनको तयारी गरौँ। देश विदेश हाम्रो यो लाइभ सुनिरहनुभएका विश्वका 50-60वटा राष्ट्रबाट सुनिरहनुभएका नेपालीहरूले अब यो अन्तिम लडाइँ यो पूर्वबाट आउँदैछ। 7 सालको लडाइँ पनि यहीँबाट सुरु भएको, विराटनगरबाट। यो कम्युनिस्ट लडाइँ पनि यहीँबाट सुरु भएको। अहिले पहिचान लिम्बुवान आन्दोलन पनि मधेसभन्दा पहिले यहीँ सुरु भएको हो नि त। वास्तवमा मधेस आन्दोलन त त्यसरी जाने त होइन नि। मधेसको पहिलो शहीद को? रमेश महतो। त्यो रमेश महतोलाई पुलिसले मारेको त होइन नि त। माओवादीहरू त्यतिखेर भर्खर भर्खर निस्केको थिए, हिरो भएर यसरी चिरामा जाँदै थिए। त्यो रमेश महतोले बाटो छेक्यो अनि माओवादीले स्वाट्टै पेस्तोल निकालेर हान्दा रमेश महतो शहीद भएको होइन। त्यस कारणले गर्दा मधेस आन्दोलन भनेको त माओवादीले अति हेपेर त्यहाँबाट सुरु भएको होइन, र पनि उठेको थिएन। अनि त्यो लास हामीलाई देऊ न भन्दा लास पनि नदिने, अनि लास लगेर मधेसीहरूले घुमाउँदै थिए, त्यो पनि फेरि माओवादीले खोस्यो। अनि त्यहाँदेखि मधेसीहरू अनि जागेको होइन, त्यो दिनदेखि जागेको होइन त। त्योभन्दा पहिले लिम्बुवान आन्दोलन सुरु भइसकेको थियो। पहिचानको आन्दोलनको कोच हो यो लिम्बुवान, माउलो जागो। अब यहाँबाट सुरु भएको पहिचानको आन्दोलन यो देशमा रोकिने छैन। जबसम्म लिम्बुवानदेखि खम्बुवान हुँदै तामाङ सालिङ हुँदै खरसाङ प्रान्तसम्म बन्दैन तबसम्म हाम्रो यात्रा रोकिँदैन। यति भन्दै घाइतेहरूप्रति फेरि सालुट हित अर्पण गर्दै ताप्लेजुङको सिडिओलाई फेरि खबरदार गर्दै।
केवल रोकन त्यो हाम्रो प्रदीप महाजनलाई अहिले बेलुकासम्म छोड भन्दै म आफ्नो कुरा यही राख्न चाहन्छु। हवस् त, सेवारो, धन्यवाद, नमस्ते, जय लिम्बुवान, जय दशकोसे।